दमकका जनताले न मैले एमालेका नीति बताउनु पर्छ, न एमाले पार्टी चिनाउनु पर्छ, न एमाले यसरी काम गर्छ भन्नुपर्छ, न यस्तो यस्तो काम गरेको छ भनेर खोज्न महाकाली जानु पर्दैन, दार्चुला र ताप्लेजुङ जानु पर्दैन, सोलु जानु पर्दैन दृष्टान्त दिन। के गर्यो एमाले भन्ने उभिएकै ठाउँबाट वरिपरि हेर्दा तपाईँले देख्नुहुन्छ।
ए काका, तो घाँटीको नसो चेतिन्छ के? सुस्त बोल, नचेच्याउ त। सबै तिमीले गरेका हौ के? सबै तिमीले गरेका। अरूले त क्या यत्रा नेता हुन्छ नि, नेतै बनेका होइनन्। नेपाली काङ्ग्रेस तिमीले जो बनाइदिएको, मातृका प्रसाद कोइरालालाई तिमीले जो सिकाएको यिनी गिरिजा बिपी सबैलाई तिमीले पढाएका तिम्रा चेला हुन्। खुसी भयो अब? सबै तिमीले बनाएको, अह अरू कसैले माको मारे होइन, सबै तिमीले गरेको। ल काका, बालेन चुनावमा गएको छ, उता बालेनसित चुनाव लड्न पर्यो, सबै तिमीले गरेको। ल खुसी हुन त काका है। फागुन 22 गते तिमीले हारेको हेर्न मन छ एउटा म हो नेपाली। अब योचोटि चाहिँ म तिमी जितेको हेर्न चाहन्न, हारेको हेर्न चाहन्छु। भगवान पशुपतिनाथसित बिहानै बेलुका म चाहिन नपरौँ यहाँ प्रार्थना गरेको छु। एमाले चाहिँ तेस्रो भएको हेर्न मन छ काका है। झापाबाट त तिमीले जित्छौ कि हार्छौ भनेर यसै भन्न म सक्दिनँ, तर तिम्रो पार्टी तेस्रोसम्म गएको हेर्न मन छ मलाई काका। नचिच्याउ त, तिमीलाई यसरी चिच्याएको अब उमेरले दिन्न। ठिक्क बोल त काका।
हामी त मुला 40 वर्ष काटेको मान्छेलाई पनि कस्तो शरीरमा आलस्यता आउँछ, सोच्न कति कुराहरू सोच्ने कुराहरू बिर्सिन्छौँ। अनि यो 60-70 वर्ष काटिसकेका मान्छेले देशको लागि के सोच्छन्, के निर्णय गर्छन् त? अनि त्यसमा त त्यो सृजनशील खालको दिमागै हुन्न, कन्सेप्टै हुन्न। अनि त्यस्तो मान्छेलाई चाहिँ भोट दिएर जिताएर चाहिँ के लेबर ख्यास लाउने हो? नयाँ मान्छेलाई भोट गर्नुहोस्, नयाँ मान्छेलाई जिताउनुहोस्, नयाँ मान्छे जोस जाँगर शरीरमा केही गर्छु भन्ने दम भएको मान्छेलाई जिताउनुहोस् है। अब अहिलेको पालि चाहिँ बालेन हार्नु भनेको सम्पूर्ण हजुर हाम्रो नेपालै हार्नु हो। बालेनलाई चाहिँ जिताउन सबैजना भएर एकजुट भएर लाग्नुहोस्, जिताउनुपर्छ। पार्टी आफ्नो आफ्नो ठाउँमा होला, सबैले आफू आफूले आफ्ना आफ्ना सिद्धान्त छन्, आफूले आफूले फलो गर्ने रुल्स रेगुलेसन छन्। म पनि काङ्ग्रेसलाई एकदमै फलो गर्छु, म पनि बीपी कोइरालाको एकदमै सिद्धान्त म मान्छु। म मनबाट चाहिँ म काङ्ग्रेसी हो, तर म देशप्रेमी मान्छे हो, बुझ्नु भएन? म काङ्ग्रेसी नै हो। म आफूले आफूलाई इन्ट्रोड्युस गर्दा कुन पार्टीमा धारणा छ भन्दाखेरिमा मलाई बीपी कोइरालाकै सिद्धान्त मनपर्छ। त्यो कुरालाई हजुरहरूले जबरजस्ती चेन्ज गर भनेर चेन्ज गर्न पनि सक्नुहुन्न, म चेन्ज गर्दा पनि गर्दिनँ, किनभने मलाई मन पर्यो, मलाई मन पर्यो, उहाँको सिद्धान्त मैले फलो गरेँ, मैले फलो गरेँ, फलो गरेँ। त्यो आफ्नो ठाउँमा छ, आफ्नो पार्टीगत आफ्नो सिद्धान्त आफ्नो सोच आफ्नो ठाउँमा छ। तर देश बनाउने मान्छे चाहिँ सही मान्छे चुज गर्नुहोस्। पार्टी मनपर्छ भन्दैमा त्यही मान्छेलाई चाहिँ गएर भोट हाल्नुपर्छ भन्ने जरुरी छैन। सही मान्छे चुन्नुहोस्, भोलि बिहान टाउको समातेर रुने दिन नआओस् है। जय नेपाल।
हुन्छ। नालायकहरू। यो एमाले काङ्ग्रेसको झुन्ड चुनावमा होमिनु अथवा चाहिँ नि चुनाव जितिन्न जस्तो माहौल देखिरहेको छ। त्यही भएर चाहिँ नि हामीले संसद फेरि पनि बिउताएर त्यहाँबाट संसद बिउताएर अगाडि बढ्ने यिनीहरूको धेरै भित्र षड्यन्त्र बुनिरहेको छ। तर एउटा खड्गप्रसाद ओलीलाई मैले एउटा प्रश्न सोध्छु के, खड्गप्रसाद ओलीज्यू, देशमा विभिन्न प्रकारका चाहिँ नि तनावहरू आइरहन्छन्। आजसम्म देश 35 वर्षमा विकास गरेको भए यो तनाव आउँथेन। अब प्रधानमन्त्री भएर गर्ने के हो तिमीले, यो बताउ त पहिला। पहिला बताउनु, प्रधानमन्त्री भएर गर्ने के हो तिमीले भनी खड्गप्रसाद ओली, म आफैले दिन्छु उत्तर। तिमी लुटेर आजसम्म लुटेर ध्वस्त भएको छानबिन भयो भने जेलमा गएर बस्नुपर्छ म भन्ने मनसायले तिमी चुनावमा होमिएको, तिमीले देश विकास त गर्ने होइन। देश विकास गर्ने एमाले काङ्ग्रेस माओवादी तिमीहरू तिनटै पार्टीले होइन। अम्ला नउठाऊ नयाँ मान्छेलाई, तिमीहरूको बाउको वीरता होइन नेपाल, जसले पनि राजनीति गर्नुहुन्छ। तिमीहरूले देश बिगारेर शेरचन्द ओली जस्ता हत्याराहरूले देश बिगारेर नयाँ युवा हुमिएका हुन्, आफ्नो करियर छोडेर चुनावमा मतलब राजनीतिमा हुमिएका छन्। जनताले दुःख पाए भनेर लुट्न आएका होइनन्। यो भरम नछरे हुन्छ नयाँ युवालाई ठग र सग बनाएर तिमी चोर अपराधी हत्यारा हौ तिमीहरू एमाले काङ्ग्रेस माओवादी। के को लागि तिमीहरूले जाने यो जनताको सामु छारो हालिरहेका छौ नयाँलाई गाली गरेर? पावर छ तिमीहरूले नयाँ चाहिँ नि हाम्रो पढे लेखेका युवा दाजुभाइहरू डाक्टर वकिल इन्जिनियरहरू जम्मै भएर राजनीतिमा हुमिया छन् देश बनाऊ भनेर लखेट्न खोज्ने तिम्रो चाहिने कस्तो दुस्साहस हो खड्गप्रसाद ओली? तिम्रो काम छैन। 35 वर्ष तिमी तिनटै पार्टीले गर्यौ। तिमीहरू नालायक चोर्न आएका हत्याराहरू हौ, हत्या गर्न र चोर्न आएको मान्छे। अब एउटा कुरा, प्रधानमन्त्री हुने किन? प्रधानमन्त्रीको सिटमा हुँदा आन्दोलन भएर एउटा आन्दोलन तिमीहरूले ह्यान्डल गर्न नसकेर राजीनामा दिएर भाग्ने नालायक हुतियारा खड्गप्रसाद ओली नामको अपराधी अब केलाई राजनीति आउने? के को लागि प्रधानमन्त्री हुने? फेरि नेपाली जनताको छोराछोरी मार्न? No way.
यस्ता अपराधीलाई साथ दिने नेपाली जनता तपाईँहरू बहुत अपराधी हो, याद राख्नुहोला। एमाले र काङ्ग्रेसको अपराधी सरकार हुँदाखेरि 76 जना हाम्रो नेपालको चाहिँ युवा मुना युवा भविष्य, बाबुआमाको भविष्य कति सोचेका थिए होला नि ती बाबुआमाले। तिमीहरूले खुनका आँसु रुवाएका छौ, यो पापले पनि तिमीहरूलाई सुख दिन्न है। यो काङ्ग्रेस एमालेलाई भोट हाल्न राम्रो हुन्न है, हेर्नु होला। यो दृश्य नि तपाईँहरूले नभुल्नु होला। यो दृश्य यहाँ मैले फोटो राखेको छु, यो दृश्य के को लागि खड्गप्रसाद ओली अब प्रधानमन्त्री हुने? फेरि पनि जनता मार्न होइन, अब जनता मार्न पाइँदैन खड्गप्रसाद ओली। जनता जागिसकेका छन्, जनतालाई भरम छर्न पर्दैन। जनताले A to Z UML Congress माओवादी हत्यारा अपराधी यिनीहरूले राष्ट्र बनाउँछन् भन्ने जनताले अब आश गर्दैनन्। झोला बोक्ने चोर गुन्डा डाँकाहरू तिमीहरूले पालेका झोलेहरूलाई बचाउनको लागि तिमीहरूले राजनीति गर्ने भनेको अब यही हो। अब हत्यारा सरकार चल्दैन, बहिष्कार गर्नुपर्छ। यो तीनजना अपराधीहरूलाई जसरी पनि हराउनुपर्छ है साथी हो। यो शेरचन्द ओलीको चाहिँ ग्याङलाई सबलाई फाल्नुपर्छ। जहाँ जहाँ उठेका छन् यिनीहरूका मान्छे त्यहाँबाट यिनीहरूलाई जमाना दफत बनाइदिनुपर्छ। के खान चाहिँ नि मन्त्री हुने हो? मन्त्री भएका बेला देश सम्हाल्न नसकेर भागेको भगौटो यो अपराधी खड्गप्रसाद ओली नामको हत्यारा हो यो। पहिला एकजना मान्छे मारेर जेल बसेको थियो भने अहिले चाहिँ नि 76 जना मारेर यो चाहिँ नि खुलेआम घुमेको छ। यसको पालो आउँछ जेलमा जाने त, तर समय अहिले अलि समयले जाने साथ दिएन। सीमा अपराधी आएको छ, भुकेको छ जनतालाई। यत्रो दिनमा यत्रो दिन 3 महिना 4 महिना भयो बालबच्चा मारेको, बल्ल आज यसले स्टार्टर लेखेर चाहिँ नि हार्दिक श्रद्धाञ्जली अरे पापी। अनि कहाँ लग्यो त्यत्र चाहिँ नि हात हतियार लुटिया छन्, कता लग्यो हात हतियार, लाज छैन? जिम्मेवारी पदबाट भागेर सुख पाएर अहिले खोज्न लाज शर्म लाग्दैन खड्गप्रसाद ओली तँलाई? नालायक, शरम बेचेको मान्छे, बेशरम बेहया, कहाँ गयो त्यत्रा सामान अरे? अब खोजी खोजी कारवाही गर्ने, कसलाई कारवाही गर्ने हो? सरकारमा बसेर नि त्यो आन्दोलनलाई लिड गरेर अगाडि बढे भए तेरो हक अधिकार थियो कारवाही गर्ने। अब तेरो हक अधिकार छैन। सर्वसाधारण रोडको मान्छे जस्तै होस् त खड्गप्रसाद ओली, याद राख। नेपाली जनता नि छोराछोरी मारेका छस् तैँले, नेपाली जनताका आमाहरूको आँसुले तँलाई सुख त दिन्न, तँलाई जेलमा सडाउने नै हो, याद राखेछ है। एमाले काङ्ग्रेस माओवादीको झुन्डहरू ठेगानमा बस, ठेगानमा देश बनाउँथिस् आजसम्म भने देश यस्तो दुर्गति हुन्थेन। लाज शर्म छैन जनताको अगाडि जाने, बेकुफ जनता, शूद्र, खुन तात्दैन तिमीहरूको। यस्ता अपराधी शेरचन्द ओलीलाई चाहिँ नि साथ दिएर हिँड्ने तिमीहरू अन्न खाने हो तिमीहरू? हत्यारालाई साथ दिने त महा हत्यारा हुन्छ।